पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको सिद्दार्थनगर नगरपालिका वार्ड नम्बर 1 को सीमासँग जोडिएको भारतीय फरेनिया बजारमा नेपालीहरूको घुइँचो लागेको छ। हप्ताको 2 दिन बुधबार र शनिबार लाग्ने यस बजारमा पाल्पा जिल्लाबाट समेत सामान किनमेल गर्न आउने गर्दछन्। यसरी हप्तै पछि करोडौँ रुपियाँ नेपालबाट भारत भित्रिँदै गएको छ। यस सम्बन्धमा राज्यले कडाइ गर्दै कडा कदम चाल्नुपर्ने देखिन्छ। वर्तमानमा बालले नेतृत्वको सरकारले देशलाई आत्मनिर्भर बनाउने अथक प्रयास गर्दा पनि नेपालीहरूमा चेतनाको स्तर वृद्धि नहुँदा हप्तामा करोडौँ रुपियाँ भन्दा बढी नेपालबाट भारततिर निर्यात हुन्छ। यसले देश दिन प्रतिदिन खोक्रो हुँदै गएको छ भने नेपाली सीमावर्ती बजार सुक्दै गएको छ। सीमावर्ती नेपाली बजारका पसलेहरू सटर भाडासम्म तिर्न धौधौ बनेको छ। समाजशास्त्रीको भाषामा भन्नुपर्दा नेपाली बजार पेरिफेरीमा रहेको छ भने भारतीय बजार कोर क्षेत्रमा रहेको छ। समाजशास्त्रीहरूको भनाइअनुसार कोरले जहिले पनि पेरिफेरीलाई शोषण गर्दछ, आफ्नो मुठीमा राख्ने गर्दछ। यस विषयमा उद्योग वाणिज्य सङ्घ र जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कडाइमा फितलो देखाएको छ। सबैभन्दा बढी खाद्यान्न र कपडाका सामान यस नाकाबाट नेपालमा वर्षौंदेखि भित्रिने गरेको छ भने भैरहवा बजारको अवस्था निकै सङ्कटग्रस्त देखिएको छ। प्रहरी प्रशासनले पनि कडाइमा तीव्रता दिनुपर्ने अवस्था सिर्जना भएको छ, अनि मात्र देशको उँभो लाग्छ। विशेष गरेर राज्यले आफ्नो देशको नागरिकलाई जनचेतनामा वृद्धि गर्नुपर्ने देखिन्छ। नागरिक चेतनशील भएको खण्डमा मात्र राष्ट्रको समुन्नत क्षेत्रको विकास हुन्छ, होइन भने देशका नागरिकहरू दिन प्रतिदिन परनिर्भर बाहेक केही हुँदैन। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।